विकास भएको छ। हामीले 28 वर्ष अघि स्थापना गरेको यस सङ्घको आज मिति 2072 मङ्सिर 26 का दिनमा यस संस्थाको 14औं साधारण सभा आयोजना गरेका छौँ। यस अवसरमा यस संस्थालाई जन्माउने र आजको अवस्थासम्म ल्याउन योगदान गर्नुहुने आदरणीय अग्रज कलाकारहरू सबैमा हार्दिक सम्मान गर्दछु। यसरी नै मलाई यस गरिमामय सङ्घको अध्यक्ष पदमा निर्वाचित गरेर चलचित्र विकास तथा प्रवर्धनमा र चलचित्र कर्मीहरूको हक हित तथा सम्मानका लागि कार्यहरूको अगुवा गर्न सुनौलो अवसर प्रदान गर्नुभएकोमा म सम्पूर्ण चलचित्र कलाकारमा हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्दछु। नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्षका हैसियतमा सङ्घको 12औं तथा 13औं साधारण सभा एवं सम्मान तथा पुरस्कारका वितरण समारोहमा मैले आफ्ना कुराहरू राख्ने अवसर पाएको थिएँ। यसरी नै आज 14औं साधारण सभामा पनि केही विचार राख्ने अवसर मिलेको छ। यी अवसरलाई मैले आफ्नो जीवनमा अत्यन्तै गौरवपूर्ण क्षणका रूपमा लिएको छु। तपाईँ हामीलाई थाहा नै छ, यो साधारण सभा केही महिना अघि नै आयोजना गरिनु पर्ने थियो, तर संस्थागत तथा मुलुकका केही समस्याका कारण केही महिना ढिलो भएको छ। संस्थाका समस्याहरूलाई हामीले व्यवस्थापन गरेका छौँ। मुलुकका समस्याहरूको समाधान गर्न सरकार र सरकारहरूसँग सकारात्मक पहल गरिरहेको छ भन्ने हामीले विश्वासमा छौँ। नेपाल चलचित्र कलाकार सङ्घको यो साधारण सभा मुलुकको इतिहासको एक सङ्क्रमणकालीन व्यवस्थामा भइरहेको छ। मुलुकमा पहिलो पटक जनताको अभिमत प्राप्त संविधान सभा, दोस्रोबाट नेपालको संविधान 2072 को घोषणा, अभिमत प्राप्त संविधान सभा दोस्रोबाट नेपालको संविधान 2072 को घोषणा भएको छ। यसले नेपालमा रहेका सबै क्षेत्रका।